हेलो साथीहरू, welcome back to my new blog. यति बेला चाहिँ म के गर्दैछु भन्नुहुन्छ भने यहाँ रोटी बेलिरहेको छु। कति खाना मात्र खानु, त्यो भात खाँदा खाँदा ज्यान यस्तो भइसक्यो भनेर चाहिँ अब रोटी खाने भनेर चाहिँ रोटी खान सुरु गरेको छु कि साथीहरू। सो मेरो छोरालाई चाहिँ खेल्नको लागि चाहिँ मोबाइल होइन, ए रोटीको यत्रो यति पिठो दिए पुग्ने रहेछ। यति पिठो दिएको मस्तले बाहिर खेलिरहेको छ छोरो, कति ज्ञानी भएर। सो अनि म चाहिँ यहाँ पकाउँदैछु रोटी। अहिले चाहिँ बेलुकाको टाइम हो, हामीले चाहिँ बेलुकाको खानाको लागि बनाउँदैछु, किनभने मलाई चाहिँ रोटी बनाउनु खासै प्र्याक्टिस छैन नि त। अनि यो गोलो गोलो चाहिँ खासै हुँदैन क्या, यस्तो भइरहेको क्या साथीहरू। अनि यहाँभन्दा गोलो चाहिँ मैले बनाउन सकिनँ, मेरो यता रोटी डढ्न लागिसक्यो जस्तो छ। अब म यसलाई कस्तो मजाले फुलाउँछु कि हेर्नु है, मेरो यस्तो फुलाउने स्टाइल चाहिँ। Don't touch baby, A don't touch, यो बिग्रिन्छ। मैले बल्ल बल्ल गोल बनाएको, छोराले बिगारिदिन्छ भनेर यसरी लिनु परेको छ साथीहरू। अनि हुन त अहिले बेलुकाको 6 बजिसक्यो, तर पनि घाम हराएको छैन होइन। छोरोले फेरि रोटी पकाएर यहाँ हेर्दैछु त कस्तो दामी। ल पण्डित सर, यस्तो यस्तो गोल गोल बनाएर अनि त्यसपछि यसरी मस्तले फुलाउनुपर्छ क्या रोटी। कस्तो मजाले फुलेको थियो, तर यहाँनिरबाट हावा गइदिरहेको क्या। ल मैले बनाएको रोटी चाहिँ यस्तो हुन्छ। मलाई चाहिँ एकदमै धेरै पातलो रोटी मनपर्छ क्या साथीहरू। सो अनि एकदमै पातलो बनाएको छु। अनि यहाँ चाहिँ मैले हुँदैन, तिमीले आउँदैन। अनि यहाँ मेरो छोराले चाहिँ रोटी बिगार्छ भनेर म यहाँ राख्नु परेको छ। बाहिर गएर खेल न, भर्खर छोरो कति ज्ञानी भएर खेलाइ। अनि मैले चाहिँ टक्क हटकेसमा राख्छु। अनि साथीहरू मलाई यो हटकेस चाहिँ नेपाल लाइफ इन्सुरेन्सबाट गिफ्ट आएको हो क्या। अनि यस्तो राम्रो तातो हुने रहेछ क्या। Don't touch baby, यता बोल्न थाल्यो, यता बिगारिदिन्छ। ल जाऊ जाऊ, तिमी बाहिर जाऊ, तिमीलाई म बाहिर खोइ, तिम्रो रोटी खोइ, यो हुँदा क्या तिमी खेल्ने हुँदैन, यो ल यतितिर जाऊ। यस्तो झगडा गर्नु थालेपछि त हुन्छ त होला त। ल मेरो टर्न सकिन्छ अनि ल, अनि तिम्रो टर्न। यहाँ छोरोले रोटी बिगार्छ भनेर यहाँ यस्तो बेहाल छ क्या मेरो चाहिँ। अनि यहाँ गोलो बनाउनै पाइएन क्या, यत्तिकै हालिदिन्छु, बिगारिसक्यो आबेलले। ल यत्तिको रोटी भएपछि त खाना त ए भगवान्, यो बेबी त ल यहाँ बिग्रियो क्या। यसो त काचा कुचुको होइन नि त। यहाँ हेर मैले कस्तो मजाले सपेटी बनाएर यस्तो गोल बनाएर राखेको थिएँ, हैरान। तिमी त स्मल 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 बेल्दा यत्रो बेला त छोरोले मस्त अलिकति पिठो दिएको थिएँ, खेलेर बाहिर गएर बस्यो भने त मैले रोटी बेलेको देखेर उसलाई बेल्नु पऱ्यो अरे। अब यति गोल बनाएर दिन्छु ल है त, छोराले राम्रो गोल बनाउने कि मामुले है त, कम्पिटिसन हो। मेरो छोराको टर्न रे, अब उसलाई बेल्न दिनु पऱ्यो। म चाहिँ यतातिर गोल गोल यतातिर। ल छोराले मस्तले बेलिराख रोटी, छोराले रोटी बेल्छ, म चाहिँ यहाँ हाल्नु पर्ला जस्तो छ। खोइ त बेल्नै सकेन बाबुले, बेल्छु मात्र भयो हुँदैन नि। ओहो कति राम्रो बेलेको नि, लौ न नि। अबदेखि त छोराले नै रोटी पकाएर खुवाउँछ जस्तो छ पण्डित सर हामीलाई त। आमा कति गोलो, मेरोभन्दा गोलो हुन्छ क्या हो छोराको त। वा छोराले बेल्ने मामले पकाउने भनेर भनिसिन्छ। अब कहिले बेलेर सकिन्छ होला, भोलि बिहान सकिन्छ होला छोरो। अनि हामीले साथीहरू यो चाहिँ अन्डा करीको लागि चाहिँ आलु उसिनिरहेको छौँ क्या, अन्डा करी पनि पाक्दैछ। राम्रो बनाएर बेल है, गुड। ल हेर्नुहोस् हाम्रो छोराले चाहिँ यति राम्रो रोटी बेल्छ। अब गोलो सर्कल बनाऊ, ए don't touch, circle बनाऊ ल। ल हेर्नुहोस् साथीहरू, हाम्रो चाहिँ सानो कुकले बनाएको रोटी आज खाइने भयो हामीले चाहिँ। हजुरलाई रोटी बेल्न मनपर्छ? Wow, thank you. ल हेर्नुहोस् ल, सानैदेखि काम सिकाउनु पर्छ अरे भनेर मैले पनि अब भान्सातिर लगाइदिएँ। अब मिठो मिठो खानु पाइन्छ नि त। पाके जस्तो छ आलु त पण्डित सर। तिमीले त कहिले सक्छौ त यस्तो गर्ने? ल मम्मीले सिकाउँछ है। यहाँ हल्का पिठो हाल्नु पऱ्यो, किनभने मैले आज अलिक पिठो गिलो मिसिन्छु के। यहाँ हेर, यहाँ हेर, यहाँ हेर, बेल्न सिक्नुपर्छ। ल यस्तो हुन्छ, 1 2, अनि फेरि घुमाउने, 1 2, यस्तो गर्ने, 1 यता फेरि यता। छैन छैन, यो सकाउँछु अनि म अर्को दिन्छु क्या तिमीलाई यो। ल छोराले अब पिठो बिगारिसकेको थियो, अब मैले गोलो बनाउनु कोसिस गर्दैछु। हेरौँ है त, खासै गोलो चाहिँ होला जस्तो लागेन मलाई, टाँसिसक्यो। आज मैले हल्का पिठो गिलो बनाइछु कि, त्यो पिठो गिलो भयो भने पनि टाँसेको टाँसै हुन्छ कि। पक्क पक्क थोरै भएको छैन क्या। ल छोराले चाहिँ बिगारिसकेको थियो, मैले चाहिँ यतिको बनाइ सच्याएर।
ढोका
ढोका खोलिदिन्छु अरे, यो ढोका रे के खोलिदिन्छु अरे, ढोका रे के भनेको होला त्यो एकदम रमाइलो हुन्छ नि, ढोका रे ढोका।
ढोका।
म त कति चुप्पो गर्नु मन लाग्यो। यो ढोका हो, ढक्कन, ढबाट ढक्कन, गुड। यस्तो मजाले उक्सिँदा चाहिँ क्या रमाइलो लाग्छ क्या मलाई चाहिँ रोटी पकाउँदाखेरि। मजाले यो उक्स्यो भने चाहिँ यस्तो मिठो पनि हुन्छ क्या, नरम हुन्छ नि त यो उक्सेको रोटी चाहिँ, साह्रै मिठो लाग्छ साथीहरू। अनि हजुरहरूलाई चाहिँ रोटी मनपर्छ कि मन पर्दैन यसो कमेन्ट गर्नुहोला। तर हाम्रो हेल्थको लागि चाहिँ रोटी एकदम राम्रो रहेछ, ज्यान पनि नलाग्ने, एकदम आडिलो के रोटी खायो भने भोक पनि नलाग्ने क्या त्यति छिटै खानाको जस्तो। टक्क यो हटकेसमा हाल्छु क्या, अनि यो हटकेसमा हाल्यो भने चाहिँ कति टाइमसम्म तातै रहन्छ क्या। ल हेर्नुहोस्, टक्क यसरी हाल्यो अनि खान पनि मजा आउँछ क्या। तातो भयो भने चाहिँ, सेलायो भने चाहिँ रोटी त्यति मिठो हुँदैन नि त होइन, त्यही भएर चाहिँ। ए यो मेरो भइसकेको छ, कस्तो नरम भएको छ क्या रोटी पनि। मेरो छोरो सानो कुकले लास्ट डिस्टर्ब गर्यो क्या, बेल्नै नदिएर। अनि उसलाई चाहिँ एकछिन बेल्न दिएँ, अनि त्यसपछि घर तल खेल्न पठाइदिएँ क्या साथीहरू। मैले चाहिँ यस्तो पिठो अलिक गिलो भएर लास्ट टाँस्यो क्या आज चाहिँ, पिठो हल्का गिलो भएछ तर नरम चाहिँ लास्टै नरम भएको छ रोटी चाहिँ। मलाई रोटी पकाउनु चाहिँ रमाइलो लाग्छ, तर मलाई चाहिँ खासै छिटो बनाउन आउँदैन क्या, अनि टाइम लाग्छ क्या, त्यही भएर चाहिँ मैले बेलैमा सुरु गरेँ आज चाहिँ। कहिलेकाहीँ त रोटी पनि मिठो हुन्छ नि होइन साथीहरू। अब मैले चाहिँ अब रोटी नै खानालाई भन्दा रोटीलाई नै धेरै प्रायोरिटी दिइरहेको छु कि, अब रेगुलर बेसमै लैजानु पऱ्यो, खानालाई चाहिँ हटाइदिनु पऱ्यो भनेर सोचिरहेको छु। टक्क यस्तो गरेँ होइन, अनि बेल्ने के, पिठो नहालिकन बेल्दाखेरि अझ राम्रो हुन्थ्यो। मेरो चाहिँ हल्का गिलो भएको भएर चाहिँ मैले पिठो हालेँ क्या। ल हेर्नुहोस् है, गोलो बनाउनु त आउँदैन तर सिक्दैछु साथीहरू। हजुरहरूले गोलो गोलो बनाउनुहुन्छ होला है, म चाहिँ खासै रोटी पकाएको छैन क्या पहिलेदेखि। म चाहिँ यहाँ रोटी बनाउँदैछु, बेल्दैछु, अनि मेरो यता रोटी चाहिँ पाकिरहेको छ। अनि यस्तो गर्मी छ कि है, आमामा हप हप चाहिँ हेर्नु न पसिना आइसक्यो क्या। मैले चाहिँ पण्डित सरलाई म रोटी बनाउँछु, हजुर त्यो के अरे अन्डा करी बनाइछु भनेको, अनि यहाँ आलु उसिन्छु अनि है अन्डा करी बनाउला पण्डित सरको लागि जिम्मा होइन। मिठो बनाइछु है रे, रोटीसँग अन्डा करी चिकन करी, ए यस्तो मिठो हुन्छ बब्बाल।
ए अन्डा करी
मलाई चाहिँ रोटी पनि मनपर्छ क्या साथीहरू। अनि ओ कटिङै बबाल छ क्या हाम्रो पण्डित सरको चाहिँ। के हो कटिङ देखाएको हो कि
प्रोफेसनल हो नि त।
प्रोफेसनल कुक भन्न चाहिँ अलिक मिल्दैन क्या। मेरो चाहिँ के है साथीहरू, हजुरहरूले याद गर्नुभएको छ यहाँनिर यस्तो न यस्तो गर्दा यहाँ डिम्पल हल्का डिम्पल बस्दो रहेछ क्या। मैले अहिले भर्खर याद गरेँ, यहाँनिर यहाँ हेर्छु त, यस्तो गऱ्यो भने
कहाँ? ए अँ, यहीँ त अरू यहाँ बस्छ, तिम्रो यहाँ बस्छ।
यहाँ बस्दो रहेछ हल्का डिम्पल हो कि के हो होइन, यस्तो थोप्लो जस्तो बस्दो रहेछ क्या। भर्खर याद गरिरहेको, यति धेरै हाँस्छु।
अँ, त्यहाँ डिम्पल बस्ला, यहाँ कालो डब्बा बस्ला।
ए रोटी डढ्ला भने तनाव भइसक्यो साथीहरू। अनि त्यसपछि म चाहिँ भ्लग पनि बनाउँदैछु अनि रोटी पनि बनाउँदैछु। अनि हाम्रो पण्डित सरले कटिङ गरिसक्यो यस्तो मजाले प्याज टक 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 क्या, त्यो कुकले नै होइन सेफले नै काटेको छ टक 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 टक। मलाई चाहिँ त्यसरी आउँदैन क्या काट्नको लागि, हाम्रो पण्डित सरलाई चाहिँ यस्तो खतरा आउँछ नि ओहो। अनि खानेकुराहरू त मिठो मिठै हुन्छ बेला बेलामा, बेला बेलामा चाहिँ अलि मुखमा हाली नसातेको हुन्छ हाम्रो पण्डित सरले बनाएको। आज चाहिँ रोटीसँग खानुपर्छ, एकदम मिठो बनाएछ है, मिठो मिठो
ए त्यो त्यसो भन्दा दिन त झन् खतरा बनाइदिन्छु म त। त्यस्तो भन्दा दिन त।
मिठो भएन भने फेरि रोटी कसरी खानु होइन, हुन त दही पनि छ अनि तर एकदम मिठो तरकारी भयो भने त वा हुन्छ नि त, रोटी पनि खाना मात्र होइन नि त साथीहरू। सो हल्का अब मेन्टेन गर्नु पऱ्यो भनेर अब यहाँ मेरो ग्यास सानो बनाउनु पऱ्यो। यहाँ गफ गर्दा गर्दै मैले यहाँ बेल्न पनि भ्याएको छैन, औ टाँसिसकेछ। आज अलिक गिलो भएछ मेरो पिठो, पिठो मुछ्नलाई हल्का गिलो भएछ अनि टाँस्यो क्या। अनि मैले बेसरी पिठो लाएर बेल्नुपर्ने हुन्छ क्या साथीहरू। हेर्नु है, अलिक बेल्न पनि कस्तो फ्री नै भएन क्या मलाई, यस्तो साँघुरो भयो। अब रोटी दही खानु भनिरहेको थियो अहिलेदेखि बिचरा। मेरो छोरो त कति गुड बाई, सानो कुक भनेर झन् मैले यस्तो राम्रो रोटी बेलेको छोरोले भनेर देखाएको त रोटी पकाउने छोरो त यस्तो लास्टमा दिन्छु क्या म तिमीलाई रोटी बेल्न। साथीहरू छोरालाई चाहिँ कस्तो ज्वरो आइरह नि त, मैले बिहान भर्खर औषधि किने, हजुरहरूलाई पनि थाहा छ नि है।
अनि आँप मागेको मागै गर्छ, झन् आँपले त झन् ज्वरो आउँछ नि त, त्यो गर्मी गराउँछ, त्यही भएर नदिने भनेको। रिसाएर हामीलाई त ढोकै थुनेर गइसक्यो त। यस्तो रिस कडा कि मेरो छोराको त तपाईँहरू छक पर्नुहुन्छ होला है। ढोकै थुन्देर अब कहाँ गयो थाहा छैन, गर्मीले मर्न लागिसक्यो म त यहाँ। त्यहीँमाथि झन् ढोकै थुनेर एउटा हावा आउँदैन, यस्तो गाह्रो छ मलाई पनि। यस्तो राम्रो फुल्यो नि यो रोटी, कस्तो रमाइलो लाग्छ कि मलाई यस्तो रोटी फुल्दाखेरि चाहिँ। ओ my God. अब बिस्तारै बिस्तारै मैले रोटी बनाउन सिक्दैछु। गोलो नभए नि यस्तो फुल्यो भने चाहिँ मलाई पुग्छ क्या। आउ था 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 पोल्यो नि त। लगभग अब सकिन लागिसक्यो क्या मेरो रोटी चाहिँ। छोराले आँप खाने आँप खाने भनिरहेको थियो, अनि आँप चाहिँ हामीले लुकाएर राखेको थियौँ क्या, ज्वरो आइरहेको नि त, नदिएको क्या, एकदम धेरै ज्वरो आयो बेला दिनु हुँदैन नि त। उता ढोका लगाइदिएर यस्तो हालत, अब यहाँबाट ओर्लिनु पर्छ। आम्मामा, म त उक्लिनु पनि सक्दिनँ क्या। आब्यान कहाँ गयो? ओ आब्यान छैन त, छैन आब्यान कहाँ गयो? ल ढोका लगाइदिएको थियो, अब मैले खोलेँ त्यहाँबाट गएर। अरे बिजोग छ क्या हाम्रो चाहिँ। अनि यो चाहिँ अन्डा करीलाई ग्रेभी हो, यो चाहिँ हाम्रो पण्डित सरले बनाइसकेको। मैले चाहिँ यसो सिप मात्र लगाइदिएको हो क्या हात चलाएर। अब चाहिँ रोटी बनाएर पनि सकिन लागिसक्यो क्या, 3टा बाँकी छ, धेरै नै बन्यो जस्तो छ। अब त्यो भोलिको लागि नै हुन्छ भनेर सजिलो हुन्छ नि त। दही रोटी खान्छस्? दही रोटी? ल ल ल, ज्ञान भएर बस ल, टेबलमा बस। प्लेटमा हालिदिने हो। के थियो? अनुहार यस्तो रातो भयो कि मेरो फेस हेर्नु त, गर्मी छ नि त बेसरी। धेरै टाइमसम्म म त्यो आगामा बस्दा बस्दा यस्तो रातो रातो बनाएँ बनाएँ मैले रोटी बनाएर सकाएँ। हेर्नु है मैले रोटी बनाएको, म टक्क हर्केसमा हालेर राखेको छु। एकछिन है म देखाउँछु है हजुरहरूलाई। ए कति धेरै रोटी बनाएको छु क्या मैले, गनेर साध्य छैन, यहाँ पोल्छ मलाई होइन। झन्डै 15-20वटा रोटी बनायो होला, एकदम पातलो छ नि त, एकजनालाई 4-5वटा खाइसकिन्छ क्या। अनि हाम्रो पण्डित सरले चाहिँ यहाँ अचार बनाउने भनेर टक्क आलु काटिस्यो। अनि त्यसपछि यो चाहिँ अन्डा करीको लागि पनि हो क्या, अन्डा करी पनि बनाउने भनेर। अनि अचार, अन्डा करी, अनि त्यसमा दही अनि रोटी। हाम्रो आजको खाना चाहिँ यस्तो छ साथीहरू। यहाँ यो काँक्रो काट्दै हुन्छ हाम्रो पण्डित सरले, कड्याममा टोकौँ न। काँक्रो। अनि यस्तो गर्मीमा यस्तो काँक्रो खानु पनि चिसो छ क्या, मैले फ्रिजमा हाल्दा नि मिठो। उता पण्डित सर मिठो टोक्ने वान बाइट चुहेलाई त्यहाँ चुटो। अन्डा करी त बनाउनु भएन साथीहरू है, घरमा अन्डा खाइनँ कि। अब म अन्डा लिन जाँदैछु भब्लुकोमा, त्यो पनि लोकल अन्डा हो क्या। अन्डा ल्याएर उसिनेर अनि बनाउनु पर्ने हुन्छ। अहिले चाहिँ म अन्डा लिन गएँ, फेरि आएर गफ गरौँला। अन्डा लिएर आएँ, एक क्रेट चाहिँ रहेनछ, यति मात्र रहेछ, तर क्या ठुल्ठुलो क्या। लोकल चाहिँ दुईवटा मात्र पाइयो किनभने धेरै रहेनछ। अनि यो चाहिँ अरू क्या ठुल्ठुलो छ क्या। ल यस्तो ठुल्ठुलो, यो चाहिँ फ्रेस हो क्या, ताजा अन्डा लिएर आएँ। ल साथीहरू, अब चाहिँ अन्डा करीको लागि उसिन्नु पर्ने हुन्छ। खोइ केमा उसिन्नु, यहाँ मैले पानी राखेको थिएँ नि। हाम्रो चाहिँ अब अचारको लागि रेडी भइसकेको रहेछ। अब मैले त मोल्नु पऱ्यो होला यो अचार चाहिँ। अनि यहाँ आलु चाहिँ यति चाहिँ अन्डा करीलाई हो। अनि अन्डा उसिन्दै मैले चाहिँ अन्डा उसिन्न हालेँ। अनि यो ग्रेभी चाहिँ अन्डा करीको लागि रेडी भइसक्यो। अनि रोटी त भइसक्यो नि त, हजुरहरूलाई मैले देखाइसकेँ है अघि, कस्तो पातलो पातलो दामी रोटी बनाएको छु मैले। ल साथीहरू, आजको खानपिन चाहिँ हाम्रो यस्तो रह्यो। अनि हजुरहरूलाई चाहिँ हाम्रो भ्लग के कस्तो लाग्छ हेर्नु होला। मैले चाहिँ घर आएपछि यस्तै यत्तिकै खेर जाने टाइमलाई चाहिँ युज गरेर यस्तो भिडियोहरू हालेर पोस्ट गर्छु। मैले फेसबुक रिल्सहरू पनि बनाउँछु क्या साथीहरू, अनि त्यहाँ पनि रमाइलो बाबुहरूसँगको क्षणहरू चाहिँ पछि पनि हेर्न मजा लाग्छ नि त। घरमा यत्तिकै बसिरहनु भन्दा चाहिँ त्यो समयलाई चाहिँ मैले युटिलाइज गरेर चाहिँ भिडियोहरू बनाएर हाल्ने गरेको छु। अनि हजुरहरूलाई चाहिँ हाम्रो भिडियो के कस्तो लाग्छ, यदि हाम्रो भिडियो मनपर्छ भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि हजुरहरूको सेयरले एकजनाले सेयर गर्नुभयो भने अर्कोजनासँग पुग्छ नि त, अनि भिडियोको रिच बढ्नेछ भन्ने आशा राखेको छु मैले चाहिँ। अनि नयाँ साथीहरू हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर चाहिँ नबिर्सिनु होला। आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गर्छु। हाम्रो भेट फेरि नेक्स्ट भ्लगमा। अनि हाम्रो पण्डित सर चाहिँ पुरै अन्डा करीको लागि मिहिनेत गरेर बनाउँदै हुनुहुन्छ। अब म चाहिँ यहाँ अचार सचार मोल्ने काम छ नि त मेरो। ओहो हो, अब मैले ज्वाइँ बनाएछु, ज्वाइँ, वाउ गुड। अब म लागेँ अचार मोल्नतिर। अनि हाम्रो भिडियोहरू हेर्दै गर्नु होला। अनि हाम्रो भिडियो मनपर्छ भने चाहिँ भनिहालेँ मैले, लाइक कमेन्ट सेयर चाहिँ गर्न नभुल्नु होला। आजको भिडियो भने यहीँ इन्ड गर्छु। हाम्रो भेट नेक्स्ट भ्लगमा, त्यतिन्जेलसम्मको लागि बाई बाई, टेक केयर। अब रात पऱ्यो नि त, गुड नाइट है त सबैजनालाई, बाई बाई।